सबैजनालाई ख्रीष्ट प्रभुको नाउँमा जय मसीह। अनि प्रार्थना गरिदिनु गुरुआमालाई नि अनि धेरै धन्यवाद। कुनै समय चाहिँ एउटा ठाउँमा एकजना आर्टिस्ट बस्थे। आर्टिस्ट भनेको बुझ्नुहुन्छ? चित्र बनाउने मान्छे है, जसले चाहिँ के गर्छ त काम? चित्र बनाउने काम गर्छ है। गएको महिनामा हामीले मूर्ति बनाउने मान्छेको बारेमा हेरेको थियौँ हो। योपालि चाहिँ म तपाईँलाई चित्र बनाउने मान्छेको कथा सुनाउँछु है। अनि त्यो चित्र बनाउने मान्छे चाहिँ प्रख्यात चाहिँ थिएनन्, तर उसको हस्तकला चाहिँ एकदमै सुन्दर हस्तकला उसले बनाउने गर्दथ्यो अरे। अनि एक दिन चाहिँ उसको मनमा चाहिँ जिज्ञासा के लागेछ भनेदेखि, म एउटा सुन्दर एउटा चित्र बनाउँछु अनि त्यो चित्र बनाएर चाहिँ म समाजको बिचमा, त्यो जहाँ चाहिँ धेरै मान्छेहरू आवत जावत गर्छन् त्यस्तो ठाउँको बिचमा लगेर म मेरो चित्रलाई प्रस्तुत गर्नेछु। अनि म त्यहाँ एउटा कुरा लेखिदिन्छु होइन, जसले गर्दाखेरि मेरो चित्र कतिको असल छ भन्ने कुरा चाहिँ मैले बुझ्न पाऊँ भनेर उसले चाहिँ राम्रो एउटा चित्र बनाएछ है। राम्रो चित्र बनाएछ, राम्रो मान्छेको एउटा चित्र बनाएछ, एबिसी तपाईँ जेसुकै सोच्नु है। चित्र उसको चाहिँ असल चित्र थियो। अनि चित्रको तल चाहिँ के लेखेको थियो भनेदेखि गल्ती पत्ता लगाइदिनुहोस् भनेर लेखेको रहेछ क्या, बुझ्नु भएन। अनि त्यहाँ पेन्सिल पनि राखिदिएको रहेछ है। अब मान्छेहरूको स्वभाव कस्तो हुन्छ भनेदेखि गल्ती पत्ता लगाउनुहोस् भन्यो भने मान्छेको स्वभाव चाहिँ गल्तीतिरै जान्छ क्या। मान्छेले कहिले पनि उसको भलाइको कुरा कहिले पनि सोच्दैन है। मान्छेको गल्ती पत्ता लगाउनुहोस् भन्यो भनेदेखि त्यो मान्छेको उसको असल कुरा कहिले पनि पहिला आउँदैन, उसको पहिला बुराइ नै आउँछ है। अनि के भएछ भनेदेखि त्यो मान्छे साँझमा एकदम क्युरियोसिटी भएर उसले त एक्सपेक्ट गरेको थियो मेरो चित्रमा सायद कमेन्ट्री केही पनि नहोला, किनभने मैले चित्र नै त्यस्तो असल बनाएको छु तर कमेन्ट्री त केही पनि नहोला भनेर ऊ जब साँझमा आए नि, साँझमा आएर उसको चित्र हेर्दाखेरि ऊ तीन छक परेछ क्या। के भनेर लेखाएको थियो? गल्ती पत्ता लगाउनु भनेर लेखाएको थियो होइन, त्यो पेन्सिल राखेर। भरे भने ऊ फर्केर आउँदाखेरि त उसको चित्रभरि जहाँ तहीँ क्रसै क्रस थिएछ क्या, बुझ्नु भएन। अब भन्न खोजेको चाहिँ मान्छेले देखे, एकजनालाई यस्तो त्यो चित्र हेर्दाखेरि यो कुरा चाहिँ अलिकति नमिलेको जस्तो लाग्यो है भनेर उसले पेन्सिल लिएर क्रस गर्दैछ क्या त्यहाँ। अब त्यो एकजनाले क्रस गर्यो, अनि फेरि अर्को आयो, अर्कोले पनि क्रस गर्यो, अर्को आयो, अर्कोले भरे अन्त ऊ साँझसम्म त्यो एउटा जनमानसको बिचमा त्यसरी पोस्टर एउटा राखिदिँदाखेरि मान्छेलाई त्यो क्रिटिसाइज गर्ने मौका पाएको क्या। क्रिटिसाइज भनेको बुझ्नुहुन्छ, अपवाद भन्छ नि, मान्छेले भन्न पाएको। त्यहाँ चाहिँ गल्ती पत्ता लगाउनु भनेर लेखेको थियो, तर गल्ती त कति हो कति हो, उसले त एक्सपेक्टै गरेको थिएन क्या। त्यो जुन चाहिँ आर्टिस्टले त उसले एक्सपेक्टै गरेको थिएन, गल्ती त कति हो कति हो है। ऊ साँझमा फर्किँदाखेरि त उसको पिक्चरभरि क्रसै क्रस थियो अरे क्या। उसले बनाएको पिक्चर त त्यस्तो होइन, पिक्चर त सठिक थियो होइन। अनि उसलाई दुःख लागेछ, एकदमै दुःख लागेछ। अनि उसले चाहिँ उसको साथीलाई गएर त्यो गुनासो पोखेछ, मैले यस्तो यस्तो गरेर यस्तो मेहनत गरेर मैले पिक्चर बनाएको पिक्चर होइन लगेर मैले मानिसहरूको बिचमा राखिदिएको, अनि त्यहाँ गल्ती भएको ठाउँमा मार्क गरिदिनु भनेर भनेको त पिक्चर हेर्न मेरो भन्दाखेरि त क्रसै क्रस क्या, होल पिक्चरभरि क्रसै क्रस हुन्छ नि, बुझ्नुहुन्छ? के अरे कति हामीले आलु खाएको छौँ कि छैन एक्जाममा? खाएको छौँ नि होइन। त्यो आलु खाँदै गर्दाखेरि मलाई याद छ क्या त्यो के अरे, अहिले पनि म याद गर्छु, मेरो छोरा पनि अहिले पढ्दैछ, ऊ प्राइमरी लेभलहरूमा पढ्दै गर्दाखेरि उसको त्यो पेपर चेकहरू आउँदाखेरि हुन्छ नि, त्यो क्रसमा यस्तो गरेर रातो पेनले है, त्यो पनि टिचरले है क्रस हानेर पठाइदिरहेको हुन्छ, कस्तो बोर हुन्छ है। अनि उसको साथीले चाहिँ उसलाई सल्लाह दिएछ क्या, तिमी चाहिँ योपालि त्यस्तै पिक्चर बनाउनु, तिमीले जुन आकृति बनाएको थियो त्यही आकृति बनाउनु, तर तिमीले त्यो पिक्चर लगेर फेरि त्यो जनमानसको बिचमा नै त्यो पिक्चरलाई राख्नु, तर त्यसमा चाहिँ लेखाइ फरक होस् भनेर भनेछ क्या। अनि उसले सेम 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 पिक्चर बनाएछ, सेम सेम पिक्चर बनाएछ। अनि पिक्चर बनाएर जब उसले त्यही ठाउँमा लगेर त्यो पिक्चरलाई राखेछ, अनि त्यहाँ चाहिँ उसले लेखेको चाहिँ के रहेछ भनेदेखि गल्ती पत्ता लागे सच्याइदिनुहोस् भनेर लेख्दैछ क्या, बुझ्नुभयो? अनि उसलाई क्युरियोसिटी थियो क्या, उसलाई क्युरियोसिटी थियो। अब अस्तिको पालो त गल्ती पत्ता लगाउनुहोस् भनेर मात्र लेखाएको थियो, अहिले त योपालि त गल्ती पत्ता लगाएदेखि चाहिँ के त मिलाइदिनुहोस् भनेर, यदि गल्ती पत्ता लगायो भनेदेखि त्यो ठाउँमा मिलाइ पनि दिनुहोस् भनेर लेखिदिएको रहेछ क्या, बुझ्नु भएन? अनि साँझ पख अब त्यो मान्छे आएछ, उसलाई चाहिँ एकदम क्युरियोसिटी, गएको समयमा त मैले बनाएको चित्रमा यति धेरै यति धेरै मान्छेहरूले कमेन्ट्री दिएका थिए, यति धेरै मान्छेहरूले त्यहाँ लेखिदिएका थिए, क्रसै क्रस त्यो बेहालै पिक्चर बनाइदिएका थिए। अब योपालि चाहिँ अब उसको एक्सपेक्टेसन चाहिँ अब सबै त्यो मेटेर त्यहाँ हुन्छ नि, अब उसले एउटा चित्र बनाएको, सायद उसको एक्सपेक्टेसन चाहिँ त्यो चित्र अर्कै भयो होला भन्ने चित्र थिएछ क्या। जब साँझमा गएर ऊ जब चित्र हेर्दाखेरि त चित्र त जस्ताको तस्तै, मान्छेहरूले धेरैले आएर सबै मान्छेहरूले हेरेछन् क्या, त्यहाँ मान्छे आएछन्, घोरेछन्, हेरेछन्। अब गल्ती भएको ठाउँमा मिलाइदिनुहोस् भन्दाखेरि त त्यो चित्र बनाउनु त कसलाई आउँछ त, आउँदै आउँदैन नि। भन्न खोजेको मतलब त्यो चित्रमा कुनै पनि बेठिक कुरा चाहिँ थिएन क्या, होइन? सठिक कुरा चाहिँ सबै सठिक कुरा थिए, तर पहिलाको कमेन्ट्रीमा बेठिक पत्ता लगाउनु भन्दाखेरि चाहिँ मान्छेले धेरै बेठिक कमेन्ट्रीहरू गरेर सबै चित्र ध्वस्तै बनाइदियो। अनि सेकेन्डचोटि चाहिँ यदि गल्ती पत्ता लगाएदेखि त्यसलाई सच्याइ पनि दिनुहोला भनेर लेख्दै गर्दाखेरि त्यो सच्याउने माध्यम चाहिँ मान्छेहरूसँग थिएन। मान्छे हाम्रो जीवनमा परमेश्वरले हामीलाई यति असल तरिकाले सृष्टि गर्नुभएको छ नि, हाम्रो त्यो असल सृष्टि हामी जो कोही पनि ख्रिस्टमा छौँ भनेदेखि त्यो नयाँ सृष्टि हो, त्यो असल सृष्टि हो भनिकन हामीलाई वचनले भन्दछ भनेदेखि नि हाम्रो जीवनमा कमेन्ट्री गर्ने मान्छेहरू हामी असल छौँ भनेर भन्छौँ, तर हामीले हाम्रो परिचयको पछाडि चाहिँ सधैँ मान्छेहरूले नि एउटा न एउटा ट्यागहरू लगाएको कुरा हामीलाई अवगतै होला है। हाम्रो नाम त छ, नाम पछाडि हाम्रो के छ, हाम्रो कास्ट छ, हाम्रो एउटा आफ्नै परिचय छ, आफ्नो बुवा आमाको तर्फबाट आएको परिचय छ। तर मान्छेहरूको कमेन्ट्रीले चाहिँ सधैँ के गर्छ भनेदेखि हाम्रो पछाडि एउटा ट्याग लगाइदिन्छ क्या, त्यो चाहिँ दाग जस्तो हुन्छ क्या, बुझ्नु भइरहेछ? हाम्रो पछाडि चाहिँ दाग लगाउने मान्छेहरू, दाग लगाउने कुराहरू धेरै हुन्छन्। कतिपय समय आफ्नै व्यवहारले गर्दाखेरि नि हाम्रो पछाडि दाग लाग्दछ भने कतिपय समय शैतानले मान्छेहरूलाई चलाउँदाखेरि, मैले यो टपिक चाहिँ कहाँबाट लिएर आएको भनेदेखि म रिल्सहरू हेर्दै गर्छु, अनि रिल्सहरू हेर्दै गर्दाखेरि एकजना मान्छेले भनेको कुरा मैले सुनेँ क्या। उसले चाहिँ के भनेको थियो भनेदेखि नि, शैतान, म इङ्ग्लिसमा भन्छु है, उसले ठ्याक्कै भनेको कुरा, शैतान नोज your name है, but always he call you by your mistake अरे क्या, बुझ्नुभयो? Satan know your name but he will always call you by your mistake अरे क्या, but God know your mistake तर he will always always call you by your के त नेम। बुझ्नुहुन्छ? शैतानलाई चाहिँ तपाईँको नाम थाहा छ है, हामी नाम हो ABCD जेसुकै तपाईँको नाम होस्, हामीलाई शैतानलाई हाम्रो नाम थाहा छ है, तर उसले कहिले पनि हाम्रो नामबाट चाहिँ उसलाई के त बोलाउनु मन पर्दैन। हाम्रो पछाडि एउटा न एउटा ट्याग लगाउनु चाहिँ उसलाई एकदम असल लाग्छ। उसले हाम्रो सधैँ मिस्टेक हेरिबस्छ। त्यो अघि मान्छेहरूले त्यो पिक्चरमा जति मिस्टेक देखे नि, शैतानको सोचाइ, शैतानको विचार पनि हामीले हेऱ्यौँ भनेदेखि, म तपाईँहरूको बिचमा वचनद्वारा नै आउँछु, उसको कामै एक्युज गर्ने हो क्या, मान्छेलाई एक्युज गर्ने हो। उसलाई मान्छेको सठिक नाम लिएर बोलाउनु कहिले पनि मन पर्दैन है। तर परमेश्वरलाई हाम्रो सबै मिस्टेकहरू थाहा छ हो। हामी सठिक छौँ त है? अब छैनौँ भनेर भन्दै गर्दाखेरि त्यो आफ्नै ठाउँमा छ होइन, त्यो अनेस्टली भनेको कुरा हो। किनभनेदेखि हामी मान्छे, हामी ख्रिस्टको जन भए पनि हामीमा कतिपय समय कतिपय कुराहरू अपुरै छ। यो ख्रिस्टीय जीवन भनेको त्यो कुरालाई हामी पुर्ताल गर्नलाई के त अगाडि बढ्ने जीवन हो। हाम्रो जीवनमा कतिपय समय हामीले जित्न नसकेका ठाउँहरू हुन्छन्, जित्न नसकेका कोठाहरू हुन्छन्, जित्न नसकेका हृदयका भागहरू हुन्छन् होइन। ती भागहरूलाई जित्न, त्यो जित्ने प्रोसेसलाई नै हाम्रो क्रिस्चियन जीवन हामी भन्छौँ हो। तर परमेश्वरले हाम्रो मिस्टेक सबै जान्नुहुन्छ र पनि परमेश्वरले कहिले नै हामीलाई त्यो मिस्टेकद्वारा के त हाम्रो नाम लिनुहुन्न, उहाँले हाम्रो नामै लिनुहुन्छ जुन चाहिँ हाम्रो के त सठिक नाम हो। अनि मैले यहाँ वचनबाट नै, यो टाइटलबाट नै मैले त्यस्तै गरेर आएको छु। अनि आजको विशेष गरिकन वचन तपाईँहरूलाई अलिकति पृथक लाग्न सक्ला, वचनको के अरे मूल तपाईँहरूलाई अचम्म लाग्न सक्ला। यो मूल चाहिँ तपाईँले भन्दै गर्दाखेरि यो मूलमा चाहिँ परमेश्वरको प्रेम मिसेको छ है, परमेश्वरको पहिचान मिसेको छ, परमेश्वरको अनुग्रह मिसेको छ, पश्चाताप मिसेको छ, सबै कुरा मिसेर मैले समग्रमा तपाईँहरूलाई पकाएर खुवाउने अनि मैले विचार गरेको छु। अनि यहाँ हामीलाई वचनको शीर्षकले भन्दछ, परमेश्वरलाई तपाईँको नाउँ थाहा छ।
हामी जीवनमा गल्ती गरी पठाउँदछौँ। हाम्रो जीवनका विभिन्न किसिमका उतार चढावहरू, हामीले गर्ने प्राइभेटमा गर्ने कुराहरू है, सबै कुराहरू उहाँको नजरबाट अदेक भएका छैनन्। र पनि उहाँले हामीलाई बारम्बार के त उहाँले हाम्रो नाम लिएर, हाम्रो नाम काटेर चाहिँ के त उहाँले बोलाउनुहुन्छ। अनि यहाँ यशैयाको पुस्तक हामीले 43:1 हामीले हेऱ्यौँ भनेदेखि यहाँ के लेखेको छ भने, नडरा किनकि मैले तँलाई मोल तिरेर के त छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर के त नाउँ काटेर के त बोलाएको छु। बोलाएको छु भन्नुहोस् न सबैजनाले। कसलाई बोलाएको छु? हाँ, हामीलाई। अनि हाम्रो विश्वासी जीवनमा हमेसा हामीले दुईवटा आवाजहरू सुन्छौँ क्या। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? दुईवटा आवाजहरू हाम्रो जीवनमा, हाम्रो जीवनको त्यो एउटा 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 हामी क्रिस्चियन भइसकेपछि त्यो चाहिँ एउटा हाम्रो ब्याटल हो क्या, लडाइँ, युद्ध भनौँ न। युद्धमा सधैँ एउटा पोजिटिभ एउटा नेगेटिभ त्यो थट्सहरू आइहाल्छ क्या। एउटा पोजिटिभ एउटा नेगेटिभ थट्सहरूले चाहिँ हाम्रो जीवनलाई के त सधैँ हामीले हिँड्ने बाटोहरूमा हामीलाई अब्सट्याकल बनाइरहेको हुन्छ। एउटा आवाजले भन्छ तिमीले के गरेको यस्तो हो, आफ्नो असफलतालाई के त सम्झ्यौ होइन, तिमी यसको लागि योग्य छैनौ हो, तिमी सधैँ यस्तै रहनेछौ, तिमी काम बिगारी बस्छौ, तिमी पोल सारी बस्छौ, तिमी यो गरिबस्छौ, तिमी त्यो गरिबस्छौ। एउटा आवाजले चाहिँ हामीलाई सधैँ यस्तो कुराहरू हाम्रो हृदयमा ल्याउँदो गर्छ भनेदेखि अर्को आवाजले चाहिँ के भन्छ भनेदेखि चाहिँ परमेश्वरको आवाज, उहाँले चाहिँ के भन्नुहुन्छ भने, तर परमेश्वर अर्कै कुरा गर्नुहुन्छ। उहाँ भन्नुहुन्छ म तिमीलाई के त जान्दछु हो। हामीलाई वचनले त्यही भनेको छैन, किनकि मैले तँलाई मोल तिरेर छुटाएको छु, मैले तँलाई तेरो नाउँ काटेर बोलाएको छु, तँ के त मेरै होस्। वचनले त्यही भन्छ नि त। चिनेको मान्छेलाई त नाउँ काटेर बोलाउँछ त होइन, नचिनेको मान्छेलाई नाउँ काटेर बोलाउँछ? बोलाउँदैन नि। परमेश्वरले स्पष्ट रूपमा भनेको छ, म तिमीलाई तिम्रो नाम के त जान्दछु, म तिम्रो के त कमजोरी पनि जान्दछु, म तिम्रो विगत र तिम्रो भविष्य सबै जान्ने के त परमेश्वर हुँ भनिकन परमेश्वर भन्नुहुन्छ। अनि तैपनि मैले तिमीलाई बोलाएको छु। शत्रु चाहन्छ कि हाम्रो गल्ती नै के त हाम्रो पहिचान बनोस्। मैले अघि नै भने, शत्रुले सधैँ एउटा चाहने कुरा भनेको चाहिँ हाम्रो गल्ती चाहिँ के त हाम्रो सधैँ त्यो पहिचान बनोस् भनेर। तर परमेश्वर चाहनुहुन्छ कि उहाँको अनुग्रह नै हाम्रो पहिचान के त बनोस्। आमेन। अनि सफलता असफलता हाम्रो कथाको एउटा अंश हुनसक्छ, तर यो चाहिँ हाम्रो नाम होइन। हामी जीवनमा धेरैचोटि धेरै कुरामा असफल हुन्छौँ, हामी चुक्छौँ। हामीलाई वचनले कतिपय कुराहरू, डिसिप्लिनका कुराहरू हाम्रो जीवनमा ल्याएका हुन्छन्, तर त्यो डिसिप्लिनको कुराहरू हामी फलो गर्न नसक्दै फलो एकदम त्यो कम्प्लिटली फलो नगर्दै गर्दाखेरि हामीले आफूलाई आफूलाई के त असफल ठान्छौँ होइन। तर यो असफलता भनेको चाहिँ एउटा हाम्रो जीवनको कथाको एउटा अंश मात्रै हो प्रियहरू है। यो हाम्रो नाम चाहिँ होइन असफलता है। अनि मैले यहाँ बुन्दागत रूपमा मैले यहाँहरूको बिचमा पनि राखिदिएको छु। चिन्नुहुन्छ? देखिरहनु भएको छ? अक्षर सानो भयो जस्तो लाग्यो है। के भन्छ पढिदिनुहोस् त।
शत्रुले हामीलाई हामीले गरेका कामहरूको सम्झना गराउँछ, परमेश्वरले हामीलाई हामी को हौँ भन्ने कुराको सम्झना गराउनुहुन्छ।
आमेन। सठिक कुरा हो। मैले अघि पनि भने है, devils know your name but he will always call you by your mistake. यही कुरा भन्दछ होइन। शत्रुले हामीलाई के त हामीले गरेको कामहरूको सम्झना गराउँछ, त्यो पनि गलत कामहरूको है। तर परमेश्वरले चाहिँ हामीलाई हामी को हौँ भन्ने कुराको सम्झना गराउनुहुन्छ। प्रकाशको पुस्तक हामीले 12:20 हामीले हेऱ्यौँ भनेदेखि शैतानलाई के भनेर भनेको छ भनेदेखि नि, तब मैले स्वर्गमा यसो भनिरहेको एउटा ठुलो आवाज सुने, अब हाम्रो परमेश्वरको मुक्ति, शक्ति, राज्य र उहाँका ख्रिस्टका अधिकार आएको छ, किनकि हाम्रो भाइहरूलाई दोष लगाउने है, दोष लगाउने जसले हाम्रा परमेश्वरको सामुन्ने तिनीहरूलाई के त दिनरात दोष लगाउँछ, त्यो तल फ्याँकिएको छ। यो चाहिँ योनालाई भएको जुन चाहिँ प्रकाशको कुरा हामीले पाउँदछौँ। अनि यहाँ शैतानलाई चाहिँ के भनेर के अरे नाम दिएको छ त? दोष लगाउने भनेर है। दोष चाहिँ के त शैतानले सधैँ शैतानले हाम्रो बिचमा के त परमेश्वरका जनहरूलाई के गर्ने काम गर्दछ त? आरोप लगाउने काम गर्दछ हो। त्यही कुरा भनेको छ होइन। परमेश्वरका जनमाथि आरोप लगाइराख्ने शैतानको रणनीति हो। पत्रुसले येशूलाई चिनेको कुरा पत्रुसले कतिपटक इन्कार गरे थाहा छ? 3 पटक इन्कार गरे हो नि, होइन? हो। त्यसपछि पत्रुसलाई कस्तो महसुस भयो होला कल्पना गर्नुहोस् त। सायद जब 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 उनलाई त्यो रात याद आउँथ्यो, उनले आफ्नै आवाज सुन्थे होला। उसले के भनेका थिए? म त चिन्दिनँ भनेर हो प्रभुलाई। भाले बाँच्नु अघि नै पत्रुसले कतिचोटि इन्कार गर्छ भनेका थिए? 3 चोटि इन्कार गर्छ भनेर भनेका थिए। तर प्रभु येशूले पत्रुसको पहिचान उसको त्यो इन्कारको आधारमा गर्नु भएन है। पुनरुत्थानपछि जब पत्रुसलाई खोज्दै आउनुभयो, यूहन्ना 21:15-17 हामीले हेऱ्यौँ भनेदेखि पत्रुसलाई जब येशूले देख्नुभयो, पत्रुसलाई येशूले भन्नु भएन कि पत्रुस तिमी नै त्यो व्यक्ति हौ जसले मलाई चिनेको कुरा के त अस्वीकार गर्यो। येशूले त्यस्तो भन्नु भएन, बरु येशूले सोध्नुभयो के पत्रुस तिमी मलाई प्रेम गर्छौ? बुझ्नु भइरहेछ नि? मान्छेको अक्युजन भनेको के अरे, हामीले बाइबली आधारमा हेर्नु पर्दाखेरि नि पत्रुसले जुन चाहिँ कुरा डिनाइ गरेको थियो नि, त्यो बाइबली आधारमा उसको सबैभन्दा ग्रेट मिस्टेक हो। पत्रुस जो चाहिँ परमेश्वरको त्यो येशूको सबै शक्तिहरू पनि देखेको पानीमाथि हिँड्ने मान्छे पत्रुसै होइन त? त्यो भनेको त त्यो त परमेश्वरको अथाह शक्ति देखेको मान्छे हो नि त। पत्रुसले धेरै कुरा येशू ख्रिस्टबाट एक्सपिरियन्स गरेका थिए क्या। तर यद्यपि उसले त्यो एक्सपिरियन्स सबै गरे तापनि पत्रुसले के गरे त अन्त्यमा गएर इन्कार गर्यो हो। ख्रिस्टलाई इन्कार गरेको होइन त? 3 चोटि इन्कार गर्यो। फेरि पुनरुत्थानपछि ख्रिस्ट फर्केर आउनु हुँदाखेरि पत्रुसलाई भन्नु भएन, पत्रुस तिमीले त मलाई 3 चोटि इन्कार गरेको थियो भनेर भन्यो? भनेन नि। तर के भन्नुभयो त? के सोध्नुभयो? पत्रुस के तिमी मलाई प्रेम गर्छौ? कतिचोटि सोध्नुभयो? 3 चोटि। हेर्नुहोस् त, हाम्रो प्रभुको प्रेम चाहिँ कस्तो छ भनेदेखि नि, यो चाहिँ प्रभुको प्रेम हो है। येशूले पत्रुसलाई सम्बन्ध र उद्देश्यतर्फ फर्कने निम्तो दिँदै हुनुहुन्थ्यो। येशू जब फर्केर आउनुभयो, पत्रुसको मिस्टेक येशू ख्रिस्टलाई थाहा थियो। येशूलाई इन्कार गर्ने मान्छे पनि बाइबलमा पत्रुसै थिए। इभन त्यो यहुदा इस्करियोत जसले चाहिँ येशूलाई धोका दिए, उसले पनि इन्कार गरेका थिएनन्। तर पत्रुसले त आफ्नो मुखले नै इन्कार गरेको एकजना मात्र मान्छे पत्रुस थिए, जसले चाहिँ प्रभुको त्यो अथाह शक्तिलाई आफ्नै आँखाले आफ्नै शरीरले महसुस गरेका व्यक्ति, जुन व्यक्तिले चाहिँ के त ख्रिस्टलाई महसुस गरेका थिए, ख्रिस्टको शक्तिलाई महसुस गरेका थिए। तर येशू फर्केर आउनु हुँदाखेरि पत्रुसलाई फेरि पनि येशूले के त पुनरुत्थान गर्दै हुनुहुन्थ्यो। सरी, के अरे त्यो उसको त्यो एउटा मोमेन्ट हुन्छ नि, त्यो मोमेन्टलाई परमेश्वरले अझै बनाउने प्रयास गर्दै हुनुहुन्थ्यो है। अनि हाम्रो जीवनमा पनि सधैँ खराब क्षणले पनि हाम्रो परमेश्वरको बोलावटलाई के त रद्द गर्न सक्दैन। हामी कतिपय समय हाम्रो जीवनमा खराब क्षणहरू गुज्रँदै गर्दाखेरि हामीले विभिन्न किसिमका आवाजहरू सुन्छौँ, विभिन्न किसिमका क्रिटिसिजमहरू सुन्छौँ, मान्छेको तर्फबाट सुन्छौँ, आफ्नो हृदयले क्रिएट गरिरहेको हुन्छ। क्रिटिसिजम भनेको बुझ्नुहुन्छ नि है, आलोचनाहरू हाम्रो हृदयले नै के त सृजना गरिरहेको हुन्छ। अपवाद त्यो हाम्रो मनभित्रको द्वन्द्व तपाईँहरूले कहिले महसुस गर्नुभएको छ? तपाईँहरूलाई कहिले कुनै कुरा गरेको बापत आत्मग्लानी भनेको बुझ्नुहुन्छ? शब्द सुन्नुभएको छ? आत्मग्लानी शब्द सुन्नुभएको छ? रिग्रेट भन्छ नि। रिग्रेटको यस्तो एउटा सीमा हुन्छ होइन, त्यो रिग्रेटले नि तपाईँ अब भन्नै पर्दाखेरि एकदमै तपाईँ के अरे त्यो गरेको कुरामा यदि पछुताउनुहुन्छ भनेदेखि तपाईँलाई त्यो रिग्रेटनेसले यति साह्रो खान्छ नि, यति साह्रो खान्छ नि, तपाईँलाई तपाईँकै त्यो रिग्रेटनेसले तपाईँभित्रकै कुराले तपाईँलाई यति साह्रो दुःख दिन्छ, यति साह्रो पिरल्छ नि, तपाईँले त्यो हुन्छ नि त्यसलाई चाहिँ भन्छ त्यो आवाज क्या। हाम्रो जीवनमा हामीले गरेका गल्तीहरूलाई हामीलाई सुधार्नको लागि होइन, तर त्यो चाहिँ त्यो आवाजले चाहिँ हामीलाई दोस्याउँछ सधैँ, तिमीले गल्ती गर्यो, यसमा तिम्रै मिस्टेक छ, यसमा यो चाहिँ तिम्रै कारणले गर्दाखेरि भएको। हाम्रो जीवनमा मिस्टेक नगर्ने मान्छे त कोही पनि छैन होला, तर त्यो रिग्रेटनेसले चाहिँ हामीलाई सधैँ एउटै कुरा देखाउँछ कि त्यो चाहिँ त्यो रिग्रेटनेस भनेको पश्चाताप गर्नु राम्रो हो, पछुतो गर्नु राम्रो हो, तर पछुतो सँगसँगै हामीलाई वचनले के पनि भन्छ त, पश्चाताप गर्न आवश्यक छ। पश्चाताप भनेको चाहिँ आफ्नो गल्तीलाई के त कन्फेस गर्नु है, परमेश्वर सामु हामीले स्वीकार्नु पऱ्यो नि त। हामीले आइटिनमा पनि पढेका छौँ होला, बाइबलमा पनि पढेका छौँ, आफ्नो गल्तीलाई स्वीकार्ने मान्छे चाहिँ के त उसलाई चाहिँ फलिपाप हुन्छ क्या। तर हामी गल्ती चाहिँ हामीलाई चाहिँ पछुतोले खाइरहेको हुन्छ, तर पश्चाताप चाहिँ गर्ने हृदय चाहिँ हाम्रो बिचमा आइरहेको हुँदैन है। अनि यस्तो समयमा चाहिँ परमेश्वरको बोलावट चाहिँ के त हाम्रो बिचमा सधैँ रहिरहन्छ। अनि दोस्रो पदमा हामी जाउँ, परमेश्वरलाई के त हाम्रो गल्तीहरू थाहा छन्, तैपनि उहाँले हामीलाई के त नामै लिएर के त बोलाउनुहुन्छ। दाउदको जीवनलाई हेरौँ न एकछिन। दाउदले आफ्नो जीवनमा निकै गम्भीर किसिमका पापहरू गरेका थिए हो। व्यभिचारको पाप गरे दाउदले। व्यभिचारको पापसम्म त कन्सिडर गर्न लायकै थियो होला, तर उसले एउटा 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 के अर्को पाप गर्यो भनेदेखि हत्या गर्ने पाप हो। दाउदको जीवनलाई हेर्दाखेरि उसको पाप चाहिँ एकदम गम्भीर खालको पाप थियो, तैपनि परमेश्वरले चाहिँ दाउदलाई बचाउन र पुनरुत्थान गर्नको लागि चाहिँ उनको जीवनमा आफ्नो कार्यहरू राख्नुभयो है, कार्य जारी राख्नुभयो। भजन सङ्ग्रहको पुस्तक 51:10 हामीलाई के भन्दछ भनेदेखि नि, हे परमेश्वर ममा शुद्ध हृदय सृजनुहोस् र म भित्र एउटा स्थिर आत्मा के त पुनर्जीवित पार्नुहोस् भनिकन भन्दछ। यो एकदमै सुन्दर पद हो है। दाउद एकदम सुन्दर पक्षमा के अरे दाउदको एकदम सुन्दर पक्ष हो यो चाहिँ। दाउदको आफ्नो हृदयको त्यो गल्तीहरू, आफूले गरेका पापहरू उसको जीवनमा एकदम स्पष्ट थियो। दाउदले आफ्नो गल्तीलाई लुकाएनन् है। उनले चाहिँ त्यसलाई के त परमेश्वरको सामु ल्याए। परमेश्वरबाट टाढा लैजाने त्यो जुन चाहिँ अपराध बोध र उहाँका फर्काउने बिच के अरे बोधको बिच चाहिँ के त अलवेज फरक हुन्छ। हाम्रो त्यो रिग्रेटनेसले चाहिँ हामीलाई सधैँ के त परमेश्वरको उपस्थितिबाट हामीलाई टाढा टाढा जब लान्छ नि, हामी पश्चाताप गरेनौँ भनेदेखि हामीलाई झन् टाढा लान्छ। तर जब हामी पश्चाताप गरेर प्रभुकोमा आउँछौँ, हामीलाई के अरे परमेश्वरको के त परमेश्वरको झन् नजिक चाहिँ के त ल्याउनलाई हामीलाई के त मद्दत गर्दछ। शत्रु भन्छ तिमीले पाप गरेका छौ, त्यसैले परमेश्वरबाट के त टाढा भाग है। तर परमेश्वर भन्नुहुन्छ तिमीले पाप गरेका छौ, त्यसैले के त मकोमा फर्कियो भनिकन भन्दछ हो। अनि त्यसै गरी 3 पदमा मैले लिएर आएको छु। तेस्रो पदमा पढिदिनुहोस् त कसैले,
हाम्रो विगतले हाम्रो बारेमा कुनै कथा बताउन सक्ला, तर त्यो हाम्रो वास्तविक पहिचान होइन।
फेरि एकचोटि पढिदिनुहोस् त।
हाम्रो विगतले हाम्रो बारेमा कुनै कथा बताउन सक्ला, तर त्यो हाम्रो वास्तविक पहिचान होइन।
हो त, के लाग्छ तपाईँहरूलाई? विगत भनेको बुझ्नुहुन्छ? तपाईँको पास्ट,
बिते।
बितेका क्षण है। तपाईँले बिताउनु भएको क्षण चाहिँ तपाईँको वास्तविक पहिचान चाहिँ होइन। अनि पावलको जीवनलाई हामीले यो कुरासँग समेट्न सक्छौँ। पावल कुनै समय के त क्रिस्चियनहरूलाई सताउने व्यक्ति थिए हो त, हो। अनि उनले त आफ्नो पापीहरूमध्ये, उनले आफूलाई त के त पापीहरूमध्ये पनि सबैभन्दा ठुलो पापी समेत के त भनेको कुरा हामी वचनमै पाउँछौँ। पढिदिनुहोस् त वचन कसैले स्पष्ट रूपमा नेपाली बुझ्ने हिसाबले।
यो वचन हर प्रकारले ग्रहणयोग्य छ कि पापीहरूलाई उद्धार गर्न येशू ख्रीष्ट संसारमा आउनुभयो र पापीहरूमा म सबैभन्दा मुख्य हुँ, तर यसकारण मैले कृपा पाएँ कि पापीहरूमा सबैभन्दा मुख्य भएर पनि मद्वारा येशू ख्रीष्टले आफ्नो असीम धैर्य प्रकट गर्न सकुन्, ताकि उहाँमाथि विश्वास गरेर अनन्त जीवन पाउनेहरूका लागि म एउटा उदाहरण बन्न सकूँ।
आमेन है। ख्रीष्ट येशू पापीहरूलाई के त बचाउन संसारमा आउनुभयो है। पावलको विगत वास्तविक थियो, किनभने पावल चाहिँ एउटा फरिसी भएको हुनाले पावललाई चाहिँ ख्रीष्ट जो जतिले ख्रीष्टलाई विश्वास गर्थे उनीहरूको सामु चाहिँ पावल चाहिँ एउटा एकदम डेभलै थियो। उनले मार्ने काम पनि गर्थे, सताउने काम गर्थे, दुष्टको त्यो हुन्छ नि उसको त्यो उसको दुष्ट्याइको पराकाष्ठा चाहिँ नागेकै थियो। यति साह्रो उसको दुष्टाइको पराकाष्ठा नाग्यो, ख्रीष्ट येशू नै उसको सामु आउन के त बाध्य हुनुभयो है। अनि पावलको विगत चाहिँ वास्तविक थियो, तर उनको विगत नै उनको अन्तिम पहिचान चाहिँ बनेन। हामीले बाइबलमा हेऱ्यौँ भनेदेखि है, उनी प्रेरित र ख्रीष्टका के त एक शक्तिशाली सेवक पनि बनेको कुरा हामी पाउँदछौँ। परमेश्वरको चाहना चाहिँ यो होइन कि हामी सधैँ त्यही व्यक्ति बनिरहोस् जो चाहिँ तपाईँ हामी पहिला थियौँ है। हामी क्रिस्चियन जीवनमा हामी सधैँ आफूले आफूलाई अपग्रेड गर्न आवश्यक छ है। हाम्रो विगतहरू हामीलाई थाहा छ, हामीले गर्ने गल्तीहरू हामीलाई थाहा छ। अनि विगतको कुरा पनि, विगतलाई मैले किन कोट्याएँ भनेदेखि नि, तपाईँहरूको बिचमा अहिले जति पनि के अरे समस्या भनौँ न, विगत भनेको चाहिँ पास्ट हो, अनि पास्टबाट हामीले अड्काएर ल्याएका कुराहरू नि अहिले पनि हाम्रो जीवनमा छ। त्यो पास्टकै कुराले गर्दाखेरि हाम्रो जीवनलाई एउटा पूर्ण एउटा क्रिस्चियनको रूप दिन नसक्ने कारणहरू पनि ती पास्टका कुराहरू नै हुन्। तर परमेश्वरको वचनले भन्दछ तिम्रो पास्टको कुराले चाहिँ it doesn't make any sense भनेर तिमी अहिले के त ख्रिस्टमा छौ हो। ख्रिस्टमा हामी भएको मान्छे चाहिँ त्यो पास्टको कुराले हाम्रो जीवनलाई चाहिँ के त नअल्मल्याओस् भनिकन परमेश्वर चाहनुहुन्छ है। पावलको जीवनलाई पनि हामीले हेऱ्यौँ भनेदेखि पावल एउटा फरिसी थिए जसले चाहिँ क्रिस्चियनहरूलाई दुःख दिने काम गर्थे। तर परमेश्वरको योजना हेर्नुहोस् न, यो योजना चाहिँ परमेश्वरको योजना चाहिँ एकदम के अरे त्यो चाहिँ प्री प्लान भनौँ न, प्री प्लान भनेको बुझ्नुहुन्छ नि है। त्यो चाहिँ प्लान गरेरै क्या अब पावलको पुरा त्यो के अरे भिडियो सरसर्ती हेर्दाखेरि पावलको जीवनमा पावलले जति पनि क्रिस्चियनहरूलाई सताउने दुःख दिने सबै कामहरू गरे, त्यो त परमेश्वरको योजना इच्छाभित्रकै कुरा थियो नि। किनभने त्यो कुराबाटै परमेश्वरले पावललाई यति साह्रो शक्तिशाली बनाउनु भयो नि, सबैभन्दा के अरे बाइबलको इतिहासमा सबैभन्दा के त खतरा प्रचारकको रूपमा जसले सबैभन्दा धेरै मण्डलीहरू स्थापना गरे होइन। हामीले पावलको जीवनीलाई हेर्दाखेरि त्यही कुरा बुझ्छौँ नि त होइन। हेर्नुहोस् त परमेश्वरले हाम्रो जीवनमा कति ठुलो काम गर्नुहुन्छ। यद्यपि पावल हो, उसको विगतलाई हेर्ने हो भनेदेखि ऊ एउटा पापले भरेको मान्छे थिए, उसको गल्ती उसको अपराधका कुराहरू त यति धेरै थिए नि, त्यो त त्यो सुधार्नै पर्ने कुराहरू थिए क्या, तर त्यो आफै सुध्रेन। पावलको जीवनमा पनि विभिन्न किसिमका उतार चढावका कुराहरू आए, अन्धाइ भए होइन। त्यसपछि त पावलले एउटा नयाँ दृष्टि पाए नि त। जब उसले नयाँ दृष्टि पाएर उसले नयाँ संसारलाई हेर्न थाले, त्यसपछि मान्छेहरूको परिवर्तन, मण्डलीहरूको स्थापना, विभिन्न किसिमका अचम्मका कुराहरू पावलको जीवनबाट भएको हामी पाउँदछौँ नि होइन हो। अनि दोस्रो कोरिन्थीको 5:17 हामीलाई त्यही भन्दछ, यदि कोही ख्रिस्टमा छ भनेदेखि चाहिँ के त त्यो नयाँ सृष्टि हो। नयाँ सृष्टिले चाहिँ सधैँ नयाँ काम गर्छ। नयाँ सृष्टि भनेको चाहिँ त्यो सृष्टि होइन जो चाहिँ मर्मत भएर भएको सृष्टि चाहिँ के त होइन, केही मर्मत गरिएर मात्र भएको पनि होइन, केही सुधारिएको मात्र पनि होइन। नयाँ सृष्टि भनेको चाहिँ कम्प्लिटली के त नयाँ सृष्टि हो प्रियहरू। हामीले 4 हेऱ्यौँ भनेदेखि यहाँ अर्को पद पनि मैले लिएर आएको छु। येशूले हामीलाई हाम्रो पापको आधारमा बोलाउनुहुन्न, उहाँले तपाईँलाई आफ्नै के त ठान्दै बोलाउनुहुन्छ है। हामीले यो चाहिँ यो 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 कुरालाई स्पष्ट रूपमा बुझ्नको लागि हामीले यूहन्ना 8 पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि नि यूहन्ना 8 हामीले त्यहाँ एउटा व्यभिचारिणी स्त्रीको बारेमा हामी हेर्न पाउँछौँ हो नि। अनि त्यो व्यभिचारिणी स्त्रीलाई जब फरिसीहरूले जब येशू जैतुन डाँडाबाट फर्केर मन्दिरमा प्रचार गर्दै हुनुहुन्थ्यो, अनि त्यस प्रचार गर्दै गर्ने क्रममा चाहिँ फरिसी र सदुकीहरूले चाहिँ एउटा व्यभिचारिणी स्त्री जसलाई चाहिँ व्यभिचारमा पक्रेर लिएर आएको बेलामा चाहिँ के त व्यभिचार गरिरहेको बेलामा पक्रेर चाहिँ येशूको सामु ल्याएर के भन्दछ त भनेदेखि के भन्छ त, व्यवस्था अनुसार व्यभिचारको सजाय के हो त?
ढुङ्गा हानेर मार्नु।
ढुङ्गाले हानेर मार्नु होइन। प्रभु तपाईँ चाहिँ यसको विषयमा चाहिँ के भन्नुहुन्छ, अब यो विषयमा चाहिँ तपाईँ के भन्नुहुन्छ भनेर जब फरिसी र सदुकीहरूले के सोद्धाखेरि येशूले कस्तो जवाब दिनुहुन्छ भन्नु त?
जसले कहिले पनि पाप गरेको छैन त्यसले पहिलो ढुङ्गा हानोस्।
पाप रहित छ त्यसैले पहिला ढुङ्गा।
सठिक। अनि जब त्यो कुरा येशूले भन्दै गर्दाखेरि मानिसहरू के त बच्चादेखि बुढासम्म त्यहाँबाट के त फर्केर गए भनेर भन्दछ है। अनि त्यो व्यभिचारिणी स्त्रीले अब म चाहिँ के गरौँ प्रभु भनेर भन्दाखेरि के भन्नुहुन्छ येशूले? कस्तो असल कुरा भनेको छ।
जाऊ अनि फेरि पाप।
मानिसहरूले तिमीलाई दोषी ठहराएन र म पनि के त तिमीलाई दोषी के त ठहराउँदिनँ, तर जाऊ फेरि त्यस्तो पाप नगर है। यसैले हामीलाई हाम्रो पापको अपराधमा कहिले पनि बोलाउनुहुन्न है। उहाँले चाहिँ हामीलाई आफ्नै नाउँ काटेर के त बोलाउनुहुन्छ। बुझिरहनु भएको छ? अब उपरान्त चाहिँ के गर्नु भनेर भने त येशूले त्यस स्त्रीलाई पाप नगर्नु भनेर भन्नुभयो। अनुग्रहले के त अनुग्रहले यसो भन्दैन है, तिम्रो पाप कुनै अर्थ पनि के त अनुग्रहले चाहिँ कुनै पनि हाम्रो पापको अर्थ राख्दैन। अनुग्रहले भन्छ तिम्रो पाप चाहिँ तिम्रो कथाको अन्त्य बन्नु हुँदैन। येशूले हामीलाई क्षमा गर्नुहुन्छ र त्यसपछि नयाँ जीवनमा के त नयाँ जीवनको निम्ति उहाँ बोलाउनुहुन्छ। आमेन। अनि हाम्रो जीवन, मैले यहाँहरूको बिचमा दुई तीन थरीका मानिसहरू लिएर आएँ। पावलको जीवनी, पावलको जीवनको एउटा सानो चरित्र लिएर आएँ, पावलको चरित्रको विषयमा लिएर आएँ है। सबैजनाको जीवनलाई हामी हेर्ने हो भनेदेखि नि सबैजनाको जीवनमा विभिन्न किसिमका उतार चढाव चाहिँ भएकै छन्। पावलको जीवनलाई हेरेँ हामीले, के अरे यो व्यभिचारिणी स्त्रीको बारेमा हामीले हेऱ्यौँ, दाउदको जीवनको बारेमा पनि हामीले हेऱ्यौँ। सबैको जीवनलाई हामीले निहालेर हेर्दाखेरि सबैजनाले पाप गरेका थिए, सबैजना अधर्मी नै थिए। तर पनि परमेश्वरको प्रेम भनेको चाहिँ यस्तो प्रेम हो, उहाँले चाहिँ कहिले पनि हाम्रो अधर्मलाई, कहिले पनि अधर्मलाई अगाडि राखेर के त उहाँले हामीलाई बोलाउनुहुन्न। उहाँले चाहिँ हामीलाई हाम्रो के त नामै काटेर के त बोलाउनुहुन्छ भनिकन हामीले यशायाको पुस्तकमा हामीले हेऱ्यौँ हो, 41 अध्यायमा अघि हो। उहाँले हामीलाई मोल तिरेर के त छुटाउनु भएको छ। उहाँले हामीलाई सधैँ आफ्नो के त समीपमा ल्याउनलाई उहाँ के त सधैँ तयार हुनुहुने परमेश्वर चाहिँ हाम्रो प्रभु हुनुहुन्छ। अनि पाँचौँ बुँदामा म गएँ। परमेश्वरलाई हाम्रो नाम थाहा छ किनभने उहाँले हामीलाई व्यक्तिगत रूपमा के त चिन्नुहुँदछ। यशाया 43:1 त्यही हामीलाई भनेको छ नि होइन, मैले तिमीलाई नामै लिएर के त नामै काटेर बोलाएको छु, तिमी चाहिँ को त मेरो हो भनिकन हामीलाई वचनले अन्त्य गर्छ हो। 41:1 हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले हाम्रो समस्या मात्र जान्नुहुन्न, उहाँले हामीलाई नै चिन्नुहुन्छ। भजन सङ्ग्रह 131:1 हामीले हेऱ्यौँ भनेदेखि यहाँ के लेखेको पाउँछ भनेदेखि दाउदले लेखेको भजनमा, हे परमेश्वर तपाईँले मेरो पारख गर्नुभएको छ अनि मलाई के त चिन्नुहुन्छ भनिकन स्पष्ट लेखेको छ। हेर्नुहोस् त कस्तो असल वचन छ। उहाँले चाहिँ हामीलाई असल रूपमा चिन्नुहुन्छ है। मानिसहरूले हाम्रो बिचमा विभिन्न किसिमका क्रस चिन्ह लगाए, के अरे हाम्रो उतार चढाव गरे, हाम्रो सुन्दर आकृतिलाई धेरै किसिमका कुराहरू गर्न खोज्छन्, तर परमेश्वरले कहिले पनि हामीलाई त्यो रूपमा हेर्नुहुन्न प्रियहरू। उहाँले चाहिँ हाम्रो असल कुरा मात्र के त हेर्नुहुन्छ। अनि यशायाको पुस्तकको 43:1 हामीलाई त्यही कुरा भन्दछ, मैले तिमीलाई नामै काटेर के त नामै लिएर बोलाएको छु, तिमी मेरो हो। परमेश्वरले हाम्रो समस्या मात्र जान्नुहुन्न, उहाँले हामीलाई नै के त चिन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ के त मैले तिमीलाई अनि मलाई के त परमेश्वरले के गर्नुहुन्छ, चिन्नुहुन्छ। भजन सङ्ग्रह 31:1। अनि उहाँ ती कुरा जान्नुहुन्छ जुन अरू कसैलाई थाहा छैन है। उहाँ हाम्रो आँसुलाई जान्नुहुन्छ, उहाँ हाम्रो सङ्घर्षलाई जान्नुहुन्छ, उहाँ हाम्रो असफलतालाई जान्नुहुन्छ, उहाँ हाम्रो गोप्य प्रार्थनालाई जान्नुहुन्छ। अनि सबै कुरा थाहा हुँदा हुँदै पनि उहाँले हामीलाई के गर्नुहुन्छ त प्रेम गर्नुहुन्छ। यो चाहिँ परमेश्वरको प्रेम हो प्रियहरू। आमेन। हाम्रो सबै कुरा जान्दा जान्दै पनि उहाँले चाहिँ हामीलाई के त प्रेम गर्नुहुन्छ है। अनि त्यसै कारणले रोमी 5:8ले भन्दछ, हामी पापी छँदै के त ख्रिस्ट हाम्रो निम्ति के गर्नुभयो, मर्नुभयो। यो चाहिँ परमेश्वरको अनुग्रह हो प्रियहरू। बुझ्नु भएको छ? मैले अनुग्रहको विषयमा यहाँहरूलाई धेरैचोटि भन्छु, ग्रेस भनेर हामी भन्छौँ। त्यो ग्रेस भनेको चाहिँ सित्तैमा पाएको स्यालेरी है। मैले धेरैचोटि यहाँहरूको बिचमा भन्छु, सित्तैमा पाएको स्यालेरी चाहिँ मिठो हुन्छ क्या है, मिठो हुन्छ अनि त्यो तितो प्रकारले सकिन्छ। याद छ? थाहा छ कि थाहा छैन? तपाईँले फ्री स्यालेरी कहिले पाउनुहुन्छ भन्नु त? होइन, कहाँ कहाँ सुने जस्तो लाग्यो घर जाने बेला भनेर। हो, हाम्रो वर्ण भाइले चाहिँ सठिक कुरा गर्छ है। फ्री
कोरोना लागेको बेलामा कम्पनीले दिने सिधैको स्यालेरी।
एनिवे एबिसिडी तपाईँहरू जेसुकै तपाईँको इक्जाम्पल दिनुहोस्, तर सित्तैको स्यालेरी चाहिँ अचम्मको हुन्छ क्या है। अब त्यो बोनस तपाईँले बोनस भन्नुहोस्, जेसुकै भन्नुहोस्, तर त्यो सित्तैको स्यालेरी हो, त्यो चाहिँ ग्रेस हो, प्रभुको ग्रेस हो। हामीलाई रोमीको पुस्तकले भने हामी के त पापी छँदै के त उहाँ हाम्रो निम्ति मर्नुभयो। हामी खासमा व्यवस्थाको कुरा हामीले गर्दै गर्दाखेरि त मर्नुपर्ने त हामी होइन र, हो नि? किनभने सबै पाप त हामीले गरेका हो नि त, होइन? तर उहाँले हाम्रो निम्ति काम गरिदिनु भयो क्या। हामी मर्नुपर्ने ठाउँमा ख्रीष्ट येशू मरिदिनु भयो, जसले गर्दा चाहिँ हाम्रा सबै पापहरू के त फर्च्योट भए। आमेन। जसले गर्दा आज हामी शुद्ध भएका छौँ। शुद्ध भएका छौँ भन्दै गर्दाखेरि हामी त्यति पनि शुद्ध भएका छैनौँ कि आफ्नै मुखले म शुद्ध भएँ भनेर भन्नु चाहिँ है, हामीमा क्वेसन मार्क हुन्छ क्या अलवेज, बुझ्नुभयो? हामीमा क्वेसन मार्क चाहिँ हुन्छ, किनभने हामी जब शुद्ध हुन्छौँ नि, हाम्रो शुद्ध भनेको हाम्रो त्यो डेस्टिनेसनमा जब हामी पुग्छौँ त्यति बेला मात्र हामी शुद्ध हुन्छौँ प्रियहरू है। अनि छैटौँ पदले हामीलाई के भन्छ भनेदेखि नि, मानिसहरूले गल्ती गरे पनि, गल्ती गरेपछि येशूले उनीहरूलाई फेरि के त माथि उचाल्नुहुन्छ। विश्वास गर्नुहुन्छ? पत्रुसको विषयलाई सोच्नुहोस् है। यहाँ सार्वजनिक रूपमै पत्रुस एउटा के त असफल व्यक्ति हुनुभएको थियो, तर येशूले उहाँलाई सार्वजनिक रूपमा के त पुनर्स्थापित गर्नुभएको कुरा हामी पाउँदछौँ। पत्रुसको कथा चाहिँ कसरी टुङ्गिन्छ भने पत्रुस जसले उहाँलाई इन्कार गरे, बरु कथा यसरी अगाडि बढ्छ कि पत्रुस चाहिँ के त प्रचारक भए। अघि हामीले पत्रुसको विषयमा नि हेऱ्यौँ हो, पत्रुसले इन्कार गरेको विषयमा त हामीले हेऱ्यौँ, तर त्यो इन्कार गर्दै गर्दाखेरि नि प्रभुले चाहिँ पत्रुसलाई पुनर्स्थापित गर्दै हुनुहुन्थ्यो। हामीले प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि यहाँ हेर्नुहोस् त, प्रेरित 2:41 हामीले हेऱ्यौँ, तर जस जसले उहाँको कुरा ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिएर त्यसै दिन प्राय 3000 मानिसहरू तिनीहरूको सङ्ख्यामा के त थपिए भन्ने कुरा पाउँदछौँ है। कस्तो अचम्मको काम, कस्तो उद्देश्यको काम, परमेश्वरको काम। किनभनेदेखि उहाँले पत्रुसलाई पनि नाम लिएरै बोलाउनु भएको हो। हामीलाई पनि उहाँले नाम लिएरै बोलाउनुहुन्छ। हाम्रो जीवनको असफलताहरू हाम्रो जीवनमा त्यसले कुनै पनि मान्यता राख्दैन। त्यो असफलता भनेको चाहिँ त्यो हाम्रो विगत होला, हाम्रो प्रेजेन्टमा पनि केही कुरा होला असफलता, तर परमेश्वरले प्रभुले चाहिँ हामीलाई हाम्रो कहिले पनि त्यो असफलतालाई के त गर्नुहुन्न। त्यो असफलतालाई देख्दै गर्नुहुँदाखेरि उहाँले हाम्रो जीवनमा अर्को एउटा सफलताको के त बाटो बनाइदिनुहुन्छ। पत्रुसको जीवनमा हामीले हेऱ्यौँ भने पत्रुसको जीवनमा पनि त्यस्तै थिए। पत्रुस एउटा असल सेवक थिए, येशूको असल सेवक थिए। पत्रुसले सबै कुरा देखेका थिए, प्रभुको शक्ति चाखेका थिए, तर शक्ति चाख्दा चाख्दै पनि पत्रुस चाहिँ कुनै पनि एउटा समयमा गएर फेल भएको कुरा हामी पाउँदछौँ। येशूको पछि लाग्दै गर्दाखेरि पत्रुसले इन्कार गरेको कुरा हामी पाउँदछौँ, तर इन्कार गर्दै गर्दाखेरि पत्रुसलाई प्रभुले त्याग्नु भएन। उहाँलाई भन्नुभयो के पत्रुस तिमी मलाई प्रेम गर्छौ? तीनचोटि सोध्नुभयो। लास्टमा भन्नुभयो प्रभु तपाईँ आफै नै जान्नुहुँदछ, होइन? पत्रुसको जीवनलाई हेर्दै गर्दाखेरि पत्रुसको जीवनमा पनि ठुलो काम प्रभुले गर्नुभयो। उहाँको त्यो जुन चाहिँ गल्तीलाई कहिले नि प्रभुले त्याग्नु भएन, गर्नु भएन, मान्यता राख्नु भएन। तर के अरे पत्रुसको जीवनमा चाहिँ एउटा ठुलो काम चाहिँ के त प्रभुले गर्नुभएको कुरा हामी पाउँदछौँ है। जुन मुखले कुनै बेला भनेको थियो म येशूलाई चिन्दिनँ, त्यही मुखले पछि के त घोषणा गर्यो येशू नै प्रभु हुनुहुन्छ। आमेन। पत्रुसको जीवनलाई हेर्दाखेरि जुन मुखले चाहिँ पत्रुसले येशू ख्रीष्टलाई अस्वीकार गरेको थियो, त्यही मुखले पछि गएर मानिसहरूको बिचमा प्रचार गर्दै गर्दाखेरि चाहिँ पत्रुसले के त के भन्नुभयो त, प्रभु येशू ख्रीष्ट नै के हुनुहुन्छ त प्रभु हुनुहुन्छ भनिकन भनेका कुरा हामी पाउँदछौँ। यो चाहिँ एउटा अद्भुत परिवर्तन हो प्रियहरू। परमेश्वरले तपाईँको सबैभन्दा ठुलो असफलतालाई नै उहाँको अनुग्रहको गवाईमा के त परिणत गर्न सक्नुहुन्छ। आमेन। अनि 7 नम्बरमा हेरौँ, यो सक्न आँट्यो मैले। 7 नम्बरमा आफ्नो गल्तीलाई आफ्नो पहिचान बन्न नदिनुहोस्। आफ्नो गल्तीलाई आफ्नो पहिचान बन्न नदिनुहोस्। कसैले कसैले तपाईँलाई यसो भनेको हुनसक्छ, असफल व्यक्ति। अघि हामीले के अरे चित्रको विषयमा भन्दै थिएँ मैले। त्यो चित्रमा लेखिएको कुरा चाहिँ के थियो अरे, पहिला गल्ती पत्ता लगाउनुहोस् है। अनि त्यो गल्ती पत्ता लगाउनुहोस् भन्दै गर्दाखेरि मान्छेहरूको दिमागमा चाहिँ के आउँदछ भनेदेखि अलवेज कस्तो खालको मान्छेले यो चित्र बनाएको आउँछ है। मान्छेले यति साह्रो गल्तीहरू देखे, त्यो गल्तीहरू गर्दै गर्दाखेरि यो मान्छेलाई चाहिँ सठिक रूपमा चित्र बनाउन आउँदैन, यो मान्छे चाहिँ सफल एउटा आर्टिस्ट चाहिँ होइन, होइन, यो मान्छेले बनाएको कुराहरू त्यति साह्रो राम्रो पनि होइन है। गल्तीलाई चाहिँ के त आफ्नो पहिचान बन्न चाहिँ कहिले पनि नदिनुहोस् है। मान्छेको जीवनमा धेरै किसिमका तिरस्कारका कुराहरू आउँछ, असक्षमताका कुराहरू आउँछ होइन। के अरे हामी पर्याप्त रूपमा राम्रो व्यक्ति भनेर नभनिदिएला मानिसले होइन, असफल एउटा मान्छे भनिदिएला, विभिन्न किसिमका अपवादका कुराहरू हाम्रो जीवनमा आउन सक्छ। तर ध्यानपूर्वक सुन्नुपर्ने कुरा चाहिँ यी कुराहरूले चाहिँ तपाईँको विगतका केही अनुभवहरूलाई झल्काउन सक्छ, तर ख्रीष्टमा तपाईँ को हुनुहुन्छ भन्ने कुरा चाहिँ परिभाषित गर्ने अधिकार चाहिँ यस्ता कुराहरूमा छैनन्। विश्वास गर्नुहुन्छ? विश्वास गर्नुहुन्छ? यदि तपाईँ येशूका हुनुहुन्छ भने तपाईँको सबैभन्दा ठुलो पहिचान नै के त यही हो। गल्ती नगर्ने व्यक्ति त को नै छ र? हामी सबैजनाले गल्ती गर्छौँ, तर त्यो गल्ती चाहिँ हाम्रो पहिचान होइन प्रियहरू। हामी ख्रीष्टमा छौँ, त्यो चाहिँ हाम्रो पहिचान हो। आमेन। गल्ती भनेको हुन्छ, साधारण गल्ती हुन्छ, सानोतिनो गल्ती हुन्छ, कहिलेकाहीँ बिग मिस्टेक पनि हुन्छ, तर त्यो बिग मिस्टेकलाई चाहिँ हाम्रो के त त्यो चाहिँ हाम्रो पहिचान बन्न योग्य छैन। तर ख्रीष्टमा हामी छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो सबैभन्दा के त ठुलो पहिचानको विषय हो। अनि यहाँ यूहन्नाको 1:12 हामी सबैलाई आइटिन पढ्नेहरूलाई त खर्रै होला, तर जतिले उहाँलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई के त परमेश्वरको सन्तान हुने अधिकार के गर्नुभयो त दिनुभयो भनिकन स्पष्ट रूपमा भन्दछ। अघि पनि हामीले वचनमा हेऱ्यौँ, जो कोही पनि ख्रीष्टमा छ भनेदेखि त्यो नयाँ सृष्टि हो है। आफ्नो गल्तीलाई कहिले पनि आफ्नो के त पहिचान नबनाउनु होला है। तपाईँको गल्ती तपाईँको मालिक होइन, हाम्रो गल्ती हाम्रो मालिक होइन, येशू नै हाम्रो के हुनुहुन्छ त मालिक हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सदैव याद गर्नुपर्ने कुरा। अनि आठौँ बुँदामा मैले लिएर आएको छु, परमेश्वरले तपाईँको विगतलाई मात्र क्षमा गर्नुहुन्न, उहाँले तपाईँको भविष्य पनि, तपाईँलाई के त भविष्य पनि के त दिनुहुन्छ। योएलको पुस्तकमा हामीले 2:25 हामीले हेऱ्यौँ भनेदेखि चाहिँ यहाँ लेखिएको कुरा छ, असल कुरा, म तिमीहरूलाई ती वर्षहरूको के दिनेछु? भर्ना गराइदिनेछु। भर्ना भनेको बुझ्नुहुन्छ? भरपाई है। भर्ना गराइदिनेछु जो ठुलो सल, जवान सल र अरू सल, अर्थात् मैले तिमीहरूका बिचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो। भरपाई भनेको बुझ्नुहुन्छ? क्षतिपूर्ति है, क्षतिपूर्ति दिनुहुन्छ भनिकन यहाँ परमेश्वरले भन्नुहुन्छ। परमेश्वर सबै कुरा पुनर्स्थापना गर्नुहुने, परमेश्वरको क्षतिपूर्ति दिने एउटा तरिका भनेको चाहिँ उहाँले चाहिँ सबै कुरा पुनर्स्थापना गर्नुहुन्छ प्रियहरू है। परमेश्वर सबै कुरा पुनर्स्थापना गर्नुहुने परमेश्वर हुनुहुन्छ। हामीले पत्रुसको विगतलाई हेऱ्यौँ, पत्रुसको विगत पनि थियो है। दाउदको विगतलाई हेऱ्यौँ, दाउदको विगत पनि थियो। पावलको जीवनलाई हेऱ्यौँ, पावलको विगत पनि थियो है। त्यो व्यभिचारिणी स्त्रीको कुराहरू हामीले हेऱ्यौँ भनेदेखि त्यो व्यभिचारिणी स्त्रीको नि विगतका कुराहरू थिए। अनि हामीले हेर्दै गऱ्यो भनेदेखि त्यो हराएको छोरोको विषयमा हामीले हेऱ्यौँ भनेदेखि नि हराएको छोरोको पनि विगतका कुराहरू थिए नि। तर परमेश्वरले ती सबैलाई के त भविष्य दिनुभएको कुरा चाहिँ हाम्रो बिचमा स्पष्ट र छर्लङ्ग छ प्रियहरू। विगतलाई यो निर्णय गर्न नदिनुहोस् कि परमेश्वरसँग चाहिँ तपाईँको भविष्यको लागि केही छैन भन्ने कुरा चाहिँ निर्णय गर्न नदिनुहोस्। क्रुस जहाँ हाम्रो गल्ती के त उहाँको दयासित भेट हुने एउटा माध्यम चाहिँ त्यही हो। मान्छेले कति गल्ती गर्छ नि, विश्वासी जीवनमा हामीले गल्ती गर्छौँ। तपाईँ विश्वास गर्नुहुन्छ, तपाईँले जति ठुलो गल्ती गर्नुभयो नि तपाईँ त्यति नै नजिक ख्रीष्टको जानुहुन्छ। विश्वास गर्नुहुन्छ? भन्न खोजेको मतलब चाहिँ मैले तपाईँहरूलाई गल्ती गर्न प्रोत्साहन दिइरहेको चाहिँ होइन है, यो कुरा चाहिँ बुझ्नु पर्यो। गल्ती गर्नलाई प्रोत्साहन दिएको चाहिँ होइन, तर तपाईँहरूले कहिलेकाहीँ तपाईँले नचाहँदा नचाहँदा पनि तपाईँ गल्ती गर्नुहुन्छ। तपाईँ गल्ती गर्दै गर्दाखेरि तपाईँ परमेश्वरको सामु आएर माफी माग्नुहुन्छ कि हुँदैन? पश्चाताप गर्नुहुन्छ कि हुँदैन? पश्चाताप चाहिँ तपाईँलाई परमेश्वरको समीपमा ल्याउने एउटा माध्यम हो। जब हामी पश्चाताप गर्छौँ भनेदेखि परमेश्वरको सामु हामीले आफ्नो पापलाई स्वीकारेका कुराहरू स्पष्ट पार्दछ। हामी जब पाप गर्दछौँ त्यो पापबाट चाहिँ के त, त्यो पापबाट जब हामी पापको बाटो भएर जाँदै गर्दाखेरि हामी परमेश्वरको चाहिँ नजिक झन् गइरहेको कुरा हामी अनुभव गर्दछौँ। हामीले वचनमा पनि हेऱ्यौँ, पत्रुसको विगतलाई हेऱ्यौँ, दाउदको विगतलाई हेऱ्यौँ, पावलको विगतलाई हेऱ्यौँ, अनि व्यभिचारिणी स्त्रीकोलाई हेऱ्यौँ। सबैको जीवनका विगतहरू थिए, तर त्यो विगतहरूबाट जाँदै गर्दा नि परमेश्वरले उहाँहरूको जीवनमा चाहिँ अचम्मको कुराहरू गरेका कुरा हामीले पाउँदछौँ है। कारण चाहिँ यो सबै कुरा चाहिँ परमेश्वरको दया हो प्रिय। परमेश्वरको दया बिना चाहिँ, परमेश्वरको दया नै हाम्रो लागि सित्तैको अनुग्रह हो, परमेश्वरको दया नै हाम्रो लागि सित्तैको आशिष हो, परमेश्वरको दया नै हाम्रो लागि के त सबैभन्दा ठुलो उपलब्धिको कुरा हो। जुन हामीले दया पाएर नै हामीले के त परमेश्वरबाट के त उद्धार पाएका छौँ प्रियहरू।
अनि भन्ला हाम्रो जीवनमा हामी कतिपय समय असक्षम मानिस भनेर हामीलाई भन्ला, मानिसहरूले ट्याग लाउला, यस्तो गर्ला उस्तो गर्ला, तर परमेश्वरले चाहिँ हामीलाई कहिले पनि त्यो रूपमा कहिले पनि हेर्नुहुन्न प्रियहरू। परमेश्वरले चाहिँ हाम्रो सधैँ के त भलाइको के त अनुहार सधैँ उहाँले हेर्नुहुन्छ है। अनि यशायाको पुस्तकमा नि हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ पाउँछौँ, मैले राखेको छु कि छुइनँ यहाँ, उहाँ यशायाको 53:5 हामीलाई भन्दछ, उहाँको प्रेम चाहिँ केमा झल्किन्छ भने उहाँ हाम्रो पाप र अपराधको निम्ति के त छेडिनु भयो र हाम्रो अधर्मको निम्ति उहाँ पेलिनु भयो, उहाँ मारिनु भयो है, टाँगिनु भयो, सबै कुरा हामीलाई वचनले भन्दछ। तपाईँको पापलाई व्यवस्था गरिएन है, त्यसको मूल्य चुकाइयो, हाम्रो लज्जालाई लुकाइराखेन, ख्रीष्टले यसलाई आफैमाथि लिनुभयो, हाम्रो विगतलाई अस्वीकार गरिएन, अनुग्रहद्वारा यसको उद्धार गरियो है। त्यसैले रोमी 8:1 भन्दछ, अब ख्रीष्ट येशूमा भएकाहरूका निम्ति कुनै पनि के त दण्डका आज्ञा चाहिँ छैनन् भनिकन हामीलाई भन्दछ। अनि कल्पना गर्नुहोस्, एउटा परमेश्वरको सामु उभिरहनु भएको छ होइन, कल्पना गर्नुहोस् हामी परमेश्वरको सामु उभिरहेका छौँ, हाम्रो जीवनका सम्पूर्ण कामहरूको विवरण एउटा पुस्तकमा छ अरे, let's suppose है, हरेक असफलताका कुराहरू, हरेक गोप्य कुराहरू, हरेक गलत निर्णयहरू, हरेक पापी विचारहरू, हरेक गल्ती हामीलाई लाग्न सक्छ। यी सबै कुराहरू देखिसकेपछि परमेश्वरले हामीलाई कसरी प्रेम गर्न सक्नुहुन्छ भनेर। त्यसपछि येशू अघि बढ्नुहुन्छ, भन्नुहुन्छ यी सबैको मूल्य चाहिँ के त मैले अघि नै चुकाइसकेको छु है। यशायाह 53:5 हामीलाई त्यही भन्छ नि। अनि परमेश्वरले हामीलाई हेर्नुहुन्छ त हाम्रो जीवनको विवरण त्रुटिहीन भएकोले होइन, बरु ख्रीष्टले चाहिँ हामीलाई क्षमा प्राप्त गर्ने र पुनर्स्थापना हुने बाटो चाहिँ के त बनाइदिएको हुनाले चाहिँ पुनर्स्थापना गर्ने बाटो बनाइदिएको हुने भएको कारणले चाहिँ के त आज हामी विश्वासी छौँ प्रियहरू। यही नै सुसमाचार हो है। तपाईँहरूलाई वचन भन्दै गर्दाखेरि यो सुसमाचारको विषयमा बाँड्यो भनेर भन्नु होला, तर मैले भन्न खोजेको कुरा हाम्रा गल्तीहरू हामीलाई देखाउनलाई, हाम्रा के अरे नामको पछाडि ट्याग थप्नलाई विभिन्न शैतानले हाम्रो जीवनमा मान्छेहरू खटाइरहेका हुन्छन्, काम गर्ने मान्छेहरू खटाइरहेका हुन्छन्। शैतानले आफै आएर त ट्याग लाउँदैनन् होइन, तर त्यसको बावजुद पनि मैले आजको वचनको मूलमा आउनु पर्दाखेरि चाहिँ परमेश्वरलाई चाहिँ हाम्रो सठिक नाम र असल नाम के त उहाँलाई थाहा छ है। मैले अघि नै भने शैतान नो your name है, but he try to call you by your mistake है। तर परमेश्वर he loves your mistake, he know your mistake, but he के त call you by your name. भन्न खोजेको हामीलाई हाम्रो सबै कुरा परमेश्वरका नजरबाट अदेक भएका छैनन्, परमेश्वरको आँखाबाट ती कुराहरू लुकेका छैनन्। सबै कुरा हुँदै गर्दाखेरि के अरे एउटा रिग्रेटनेसको एउटा लिमिट हुन्छ। रिग्रेटनेस हामीले गर्दै गर्दाखेरि रिग्रेटनेस पनि यति साह्रो रिग्रेटनेसले खान्छ नि, मान्छेहरू कतिपय समय ब्याकस्लाइड भइरहेका मान्छेहरू पनि हामीले देखेका छौँ, विश्वासमा आएर फर्केका मान्छेहरू पनि हामीले देखेका छौँ। अब कतिले जीवनलाई सुधार्न सकेनन् होला, ती आफ्नै ठाउँमा छन्। कतिले चाहिँ के अरे हुन्छ नि, यो मैले जुन चाहिँ टपिक लिएर आएँ नि, शैतानले चाहिँ तपाईँको मिस्टेकद्वारा तपाईँलाई के त बोलाउँछ भन्ने कुरा छ नि, यो चाहिँ त्यो सबै ब्याकस्लाइड हुने मान्छेहरू हुन्छ नि, प्रभुबाट टाढा भाग्ने मान्छेहरू, उनीहरूको जीवनमा चाहिँ लागू भइरहेका कुराहरू हुन्। तर आज हामीले विश्वास गर्नुपर्ने र हामीले सुन्नुपर्ने कुरा चाहिँ के हो भनेदेखि नि, परमेश्वरको आवाजलाई चाहिँ हामीले सुन्न सक्नुपर्छ प्रियहरू। मैले टपिकमा राखेका थिएँ के त, परमेश्वरले हाम्रो नाम के त के भनेर राखेको छ, नाममा जान्नुहुन्छ है। उहाँले हाम्रो नाम जान्नुहुन्छ। नाम जान्नको लागि चाहिँ कसैसँग परिचित भएको अवस्थामा मात्र नाम जान्ने एउटा सन्दर्भ हुन्छ। सो हामीले हाम्रो जुन चाहिँ हाम्रो समयहरू हाम्रो अनुकूल नहुँदै गर्दाखेरि आवाज चाहिँ कसको सुन्छौँ, त्यो सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। अनि मैले अघिको जुन चाहिँ स्टोरीमा मैले एउटा कुरा चाहिँ पछि भन्छु भनेर राखेको थिएँ। जुन मान्छेले के अरे त्यो नक्सा बनायो नि, नक्सा बनाएर उसले कतिवटा नक्सा बनायो, दुईवटा नक्सा बनाएको कुरा हामीले हेऱ्यौँ नि। एउटा नक्साभरि के थियो त, क्रसै क्रस थियो, बिग्रेको थियो नि होइन। एउटा नक्सा त सठिक थियो नि।
आर्टिस्टहरूको एउटा एबिलिटी चाहिँ के हुन्छ भनेदेखि आर्टिस्टहरूले सबै कुरा हुबहु नै बनाउँछ है। अनि त्यो आर्टिस्ट मैले उसको परिचय दिँदै गर्दाखेरि ऊ सुरुमा फेमस मान्छे थिएन क्या, ऊ चाहिँ एउटा साधारण चित्रकला एउटा चित्रकार थिए भनेर मैले भनेको थिएँ नि। उसले चाहिँ के गर्यो भनेदेखि त्यो जुन चाहिँ दोस्रो चित्र उसले लगेर जब बाटोमा राखेको थियो, यदि बिग्रेको ठाउँ पायो भनेदेखि सच्याइदिनुहोस् भनेर त्यहाँ जुन चाहिँ लेखेर राखेको थियो त्यो चित्रमा कसैको पनि कमेन्ट्री आएको कुरा हामी पाउँदैनौँ हो। उसले चाहिँ त्यो दुइटै चित्र लगेर उसले उसको स्टोरमा राखेछ है। अनि स्टोरमा राखेछ, अनि उसले पहिला बनाएको चित्रमा त पुरा केरेम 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 केर सबै बिग्रेको थियो नि त। अनि कुनै समय त्यो मान्छे यति साह्रो फेमस एउटा आर्टिस्ट भएछ नि, फेमस आर्टिस्ट भएछ। अनि फेमस आर्टिस्ट भएर उसले उसको विगतलाई केलाउँदै गर्दाखेरि उसको स्टोरेजमा खेल्दै स्टोरेजहरू खोताल्दै गर्दा नि उसले त्यो चित्र पाएछ क्या, जुन चित्र चाहिँ पहिलो चित्र थियो, जुनमा चाहिँ केरम केर सबै त्रुटि भएका कुराहरू, मान्छेहरूले त्रुटि गरेका कुराहरू त्यहाँ चाहिँ स्पष्ट थिए। उसको साथी थिए, साथी जसले उसलाई एडभाइस गरेको थियो, त्यो पिक्चर चाहिँ तिमीले किन राखिरहेको, तिमीले असल कमेन्ट्री पाएको पिक्चर पनि छ त तिमीसँग, तिमीले एउटा पिक्चरमा त तिमीले कमेन्ट्रीहरू पुरै पाएको थियो जुन चाहिँ खराब चित्र थियो भनेर मानिसहरूले त्यसमा बुँदागत रूपमै क्रस लगाइदिएका थिए होइन। एउटा तिमीले असल चित्र पनि बनायो, त्यो असल चित्र त तिमीसँग छ नि होइन, त्यो असल चित्रलाई राखेर त्यो खराब चित्रलाई चाहिँ फ्याल न भनेर भन्दाखेरि त्यो मान्छेले एउटा जवाब दिएछ, यो चित्रलाई मैले कसरी फ्याल्नु, यो त मैले मेरो आफ्नै हातले बनाएको चित्र हो। परमेश्वरले हामीलाई चाहिँ उहाँले आफ्नै हातले आफ्नै परिश्रमले हाम्रो सुन्दर रूप बनाउनु भएको प्रियहरू है। पापको स्वभावले गर्दा, पापको कारणले गर्दाखेरि हाम्रो जीवनमा विभिन्न किसिमका केरमेरहरू होलान्, यद्यपि हामी चाहिँ उहाँकै सृष्टि हौँ। आमेन। अनि यो चाहिँ हामीले बुझ्नुपर्ने कुरा हो, एकदम आवश्यक कुराहरू। हाम्रो जीवनमा विभिन्न किसिमका कुराहरू, उतार चढावका कुराहरू हुन्छन्, शैतानका कुराहरू सुन्ने कुराहरू पनि हुन्छन् है। तर समग्रमा बुझ्नुपर्ने कुरा चाहिँ हामी चाहिँ परमेश्वरका असल सृष्टिहरू हौँ र हामीले सधैँ परमेश्वरको आवाजलाई चाहिँ सुन्ने प्रयास गर्नुपर्छ प्रियहरू, किनभने चाहिँ उहाँले हाम्रो नाम चाहिँ के त काटेर बोलाउनुहुन्छ। आमेन। यशैया 43:1 हामीले हेऱ्यौँ, उहाँले के गर्नुहुन्छ त, हाम्रो नाम चाहिँ काटेर बोलाउनुहुन्छ। हाम्रो जीवनमा विभिन्न किसिमका उतार होला, चढाव होला, विभिन्न किसिमका पापका कुराहरू होलान्, दायाँ बायाँका कुराहरू होलान्, गोप्यका कुराहरू होलान्, प्राइभेसीका कुराहरू होलान्, सिक्रेटका कुराहरू होलान्, तर त्यो कुराहरू गर्दै गर्दाखेरि परमेश्वरको आवाजलाई चाहिँ सुन्न के त आवश्यक छ प्रियहरू। सो हामीले हाम्रो जीवनमा सुनाइ चाहिँ कसको सुनाइ हामीले पहिलो प्राथमिकता दिइरहेको छौँ भन्ने कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। सुनाइमा चाहिँ परमेश्वरले हामीलाई सधैँ हाम्रो नाम काटेरै बोलाउनुहुन्छ, हामीलाई सठिक बाटोमा डोर्याउनलाई सधैँ प्रभु तयार हुनुहुन्छ उहाँले, किनभने हामीलाई माया गर्नुहुन्छ, उहाँले आफ्नै इमेजमा हामीलाई बनाउनु भएको, हामी असल उहाँको जातिहरू हौँ। तर आज हामीले आवाज चाहिँ कसको सुन्दैछौँ, यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। हाम्रो कानमा गुन्जिने विभिन्न किसिमका आवाजहरू त्यसलाई निहाल्न हामीले आवश्यक छ प्रियहरू है। हाम्रो गल्तीहरू कसैले भन्दै गर्दाखेरि, कसै गर्दाखेरि परमेश्वरको आवाजलाई सुन्न आवश्यक छ प्रियहरू। त्यो चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो। जब हामी परमेश्वरको आवाजलाई सुन्छौँ नि, तपाईँहरू कार्यले अथवा तपाईँको व्यवहारले तपाईँ बेठिकै भयो भने परमेश्वरले उहाँको राज्यमा चाहिँ तपाईँलाई पत्रुसलाई जस्तो गरेर चलाउन खोज्दै हुनुहुन्छ, पावललाई जस्तो गरेर चलाउन खोज्दै हुनुहुन्छ। यो कुरा चाहिँ हामीले जान्नु आवश्यक छ। So we have to listen carefully है। उहाँले हाम्रो नाउँ काटेर बोलाउनुहुन्छ र उहाँको नाउँलाई हामी सुन्न तयार हुन आवश्यक छ। आजको वचनले यहाँ सबैलाई आशिष दिउन्। छोटो प्रार्थना गरिकन म यहाँबाट टुङ्ग्याउने छु।